यी दुईजना भाइको आमा बुवा थाहा छैन, आमाको अनुहार कस्तो छ त्यो पनि थाहा छैन, अब बाउको त झन् के थाहा होला र। उहाँ आमाले चाहिँ यी दुई भाइलाई सानैदेखि पाल्दै आउनुभएको थियो र अहिले उहाँको आमा मृत्यु भइसके पनि उहाँको फोटो हामीले पाएका छौँ र त्यो फोटो पनि भाइहरूलाई देखाउँछौँ होइन। अनि त्यसपछि उहाँको फुपू पनि जोडिनु भएको छ, बुवा पनि जोडिनु भएको छ। हामी उहाँहरूसँग पनि प्रत्यक्ष यहाँ फोनमा कुराकानी गराउनेछौँ भने उहाँहरूलाई पोखरा पनि हामी चाँडै लिएर जाँदैछौँ। र अहिले चाहिँ हामीसँग जोडिनु भएको छ फुपू, उहाँसँग सबैभन्दा सुरुमा कुरा गर्छु। खै यहाँ ल्याउनु त, जोडिनु भएको छ, लाइनमा हुनुहुन्छ? हेलो दिदी नमस्ते।
नमस्ते सर, नमस्ते।
अनि भदैहरूलाई हेर्न आतुर हुनुहुन्छ?
एकदम आत्तिछु नि सर, आफ्नो सन्तानको माया।
ओके, ठुलोलाई हेर्ने हो कि सानोलाई हेर्ने पहिला?
म दुइटैले हेर्ने सर।
ए हो। अनि जो तपाईँको भदैहरू हुर्काउनु भएको थियो नि,
हजुर हजुर सर।
उहाँ आमासँग बोल्ने कि नबोल्ने?
बोल्ने, बेसरी बोल्ने।
बेसरी बोल्ने हो।
हजुर सर।
ल सबैभन्दा सुरुमा फुपूसँग ए के अरे भदैहरूसँग कुरा गर्नु ल।
हस् सर, ल।
ल यी भदैहरू यहाँ दुईजना, यी अलि यता आऊ सानो भाइ, अलि यता आऊ यता। अनि ए ल देख्नुभयो?
भयो सर। सानो।
कुन कसको नाम समीर, कसको नाम सनम हो?
कालो लाउने सनम, निलो लाउने समीर।
हो तिम्रो नाम समीर हो?
हो त।
तिम्रो नाम सनम, तिम्रो नाम सनम, तिम्रो नाम सनिम। ए हो,
हजुर, कालो लाउने चाहिँ सनम, निलो लाउने समीर।
तपाईँको आफ्नै भदै।
हो नि सर।
त्यो तपाईँले बोक्दा कति वर्षको थियो अरे यो ठुलो चाहिँ, ठुलो भाइ चाहिँ?
त्यो 1-2 वर्ष जतिको थियो, लुडो पुडो गर्थ्यो मेरो कागती सानोको सानै थियो सर।
बिचरा रुँदैछ।
मोरे के बाँचेको सम्बर पिन भएको मेरो भदार त यत्रो यत्रो भएको रहेछ नि बिचरा।
नरुनु फुपू, अब म भेटिहालेँ भन न।
भन, नरुनु। कस्तो इमोसन यार।
बिचरा मेरो टुरो टुरो बच्चाहरू यत्रो यत्रो भयो। अहिलेसम्म कहाँ बसेको मेरो बच्चाहरू धन्न भगवान् आमा भेटेर पाल्नु भएछ मेरो सानोहरूलाई बिचरा।
फुपू थाहा थियो? थाहा थियो?
भगवान्ले पाल्नु भएछ नि मेरो सानोहरूलाई। फोन कन्ट्याक्ट नै नहुने, कहाँ छ कहाँ छैन अत्तो पत्तो पनि नै।
अब के भन्ने फुपूलाई? भाइ त सिरियस भयो जस्तो छ। भाइ
थिएन नमै।
नरुनु फुपू भन न।
के भन्ने फुपूलाई भन त भाइ।
नरुनु फुपू भन न, अब भेटिहालेँ त फुपू, म आउँदैछु त फुपू भन न।
भाइ त भावुक भइसक्यो, भदैहरू यहाँ रुइसक्यो, तपाईँ धेरै रोएर बिचरा।
के गर्ने त बिचरा, आफ्नो सन्तानको माया भनेको बल्ल महसुस हुँदैछ मेरो सानो सानो मेरो भाइहरूले। के गर्ने त अब, बुवा आमा जन्मेर पनि अब बुवा आमासँगै बस्नु पाएन भने अर्थ पनि भएन नि सर।
क्या तपाईँहरू रोएर मेरो आँखा आँसु आएछ। नरो भाइ नरो, अब तपाईँको मान्छे सबै भेट्यो क्या, नरुनु
नरोस्, अब हामी छौँ, अब भेट्छ छिट्टै भन्दा छिट्टै भेट्छु। मेरो सानोहरूले जसरी हुन्छ बाबाले जर्मन दर्द बनाइदियो भनेर पढाउनु लाउँछु मेरो सानोहरूलाई। तपाईँहरू कमाउने
नरुनु भाइ नरुनु। कस्तो यार मेरै आँसु आयो। नरुनु भाइ नरुनु,
नरु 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 समी
त्यो यार नरुनु भाइ नरुनु यार।
पर्दैन रुनु, भेटिहालेँ त।
त्यो त विक्रम विक्रम
सन्तान कति छ तर
नरुनु भाइ नरुनु
भयो भयो
कन्ट्याक्ट नभए।
प्लिज,
भयो नरु हो, भेटेको बेलामा किन रुनु?
नरुनु भाइ नरुनु। अन्त कस्तो
नरु हौ, भयो हौ, हाम्रो आँसु आइसक्यो, नरु न।
नरुनु,
भयो त, भेटिहालेँ त।
के भन्ने है यस्तो मोमेन्ट, कस्तो साह्रो इमोसन।
झन् त मजाले हाँस्दैछ त फेरि।
अलिकति हुने पनि धनी भएको भए मैले पाल्थेँ पनि म पनि त्यति छु। के गर्नु,
नरुनु भाइ नरुनु।
भयो भयो।
अब सबै तपाईँको सबै हुन्छ क्या, तपाईँहरू पढ्नु पनि पाउनुहुन्छ होइन।
भयो भयो, पर्दैन रुनु अब भयो।
हुन्छ र अब यो समयमा त्यस्तै हो नि। नरुनु भाइ।
बिचरा हिजोको बेला आमाले नभेटेको कस्तो हुन्थ्यो होला यो बच्चाहरू। सायद मैले अझ भेट्ने पनि थिएन होला सर। यो आमाले भेटेर पाल्नु भयो मेरो आमा भने नि, यो बाबाहरूको आमा भने नि धेरै तपाईँ करोड करोड धन्यवाद भन्न चाहन्छु। तपाईँले नभेटेको भए यो बच्चाहरू सायद अझ भेट्ने पनि थिएन होला।
कस्तो यता भदै रुने, उता फुपू रुने, मेरो म बोल्ने मान्छेलाई अप्ठ्यारो, आँसु आइसक्यो। नरुनु न भाइ यार, नरुनु
सानो सानो रुनु हुँदा नि अब फुपू छौँ नि सानो, तपाईँहरूको आशीर्वादले फुपूहरू बसिराखेको छौँ, भेटेछौँ। फुपू पनि पीडित छ नि बाबु, फुपूहरू पनि धेरै पीडित छु।
नरुनु भाइ।
के गर्ने बाबु, यस्तो पेट पाल्ने काम गरिराखेको छ।
फुपू देख्यो,
मेरो भेटेको खुसी पनि छु, दुःखी पनि छु। त्यो आमाले नभेटेको भए मैले सायद देख्दैन होला भन्ने एकदम महसुस भइरहेछ सर। धन्न पाल्नु भएर त भगवान हो लागि त आमा चाहिँ भगवान हो।
बस्नु न यहाँ, बस्नु न, यहीँ बस्नु न, तपाईँको नि पालो आउँछ।
भयो भयो, पर्दैन रुनु भयो।
नरुनु नरुनु। ए आमा चाहिँ उहाँ है,
हजुर दिदी नमस्ते दिदी।
हजुर हजुर, नमस्कार हजुर। पर्दैन रुनु, भेटिहाल्यो त, किन रुने? यो त खुसी नै खुसी भयो त।
अन्त
नरुनु, भयो भयो, अब भेटिहाल्यो त परिवारलाई किन रुनु पर।
भयो भाइ भयो,
ल ल ल
खुसी त के खुसी हुनु, धेरै दुखी छु। मेरो बजारहरू कसरी पाल्यो होला तपाईँले?
ल, हजुरले भेटिहाल्नु भयो, आफ्नो भोटाहरूलाई चिन्ता नगर्नुहोस्, अब हजुरको ठाउँमा आउँदैछ अब हजुरको भोटाहरू।
बिचरा आफ्नो आमा बुवाले नै पाल्नु पर्छ।
नरुनु भाइ यार, कस्तो इमोसन भयो यार। एकदमै के भयो, किन ब्लर भयो? तपाईँको नेट गयो कि किन हो? ए अँ,
सर गएको छैन छ।
लास्टै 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 लाग्यो। 2 वर्षको उनीहरूको जन्ममिति कहिले रहेछ थाहा छ? उनीहरूलाई थाहा छैन।
काठमाडौँतिरै जन्मेको हो भाइले थाहा छ सर, मैले थाहा छैन। यसको दाइहरू दिदीहरू भनेको त सबै थाहा, योहरू त काठमाडौँमै जन्मेको हो। त्यही भएर मैले एकैचोटि पहिला यसको दाइ आशिष बिरामी हुँदाखेरिमा लिएर गयो। अनि सानो चाहिँ अलिकति भग्ल्याक्क परेको थियो, मट्ट न मट्ट यति राम्रो थियो। अनि मैले फोटोमा पठाएँ। अनि त्यहाँबाट कान्छो चाहिँ सानै थियो, अनि हामीले आऊ भन्ने हात पनि दिन्थेनन्, सानै थियो, त्यही भएर नि थाहा भएन सर।
ल उहाँको यहाँ नानीहरूको जन्ममिति बुवालाई सोधेर यहाँ भनिदिनु ल।
म भाइहरूलाई कन्ट्याक्ट हुँदैछ, अब 4 बजीभन्दा यता छुट्टी हुन्न भन्छन्, कहिले हो के अरे भन्नु छ, भन्नु पऱ्यो भने भाइहरूले भन्ला, बहिनीहरूले पनि भन्न लाउँछु, म पनि फोन उठायो भने भन्छु सर। फोन अलिकति बिग्रिएको छ अरे बिचरा, त्यही भनेको सुनेको थियो। उहाँ पोहोर असारको 29 गते मात्रै यहाँ घरबाट निक्लिनु भएको हो के अरे। अब गएर म भरे बहिनीहरू निम्तोमा गएछ, बहिनीहरूसँग यो महिलाहरूसँग भनेर म्यासेजमा भयो भने पठाउँछु। अनि यसो ल्याएर यसो यस्तो छिटोभन्दा छिटो जन्म दर्ता बनाउनु भएको भए यिनीहरू अब कमाएर खाने अब समय छ। यिनीहरू भर्खरै कर्क लाउँदा फुलिराखेका छन्, यो फुलहरूलाई सके
उनीहरूलाई त नि सुन्नु न, यहाँ भाइ त 17 वर्ष भए भन्दै थियो, सानो भाइ 15 वर्ष भए भन्दै थियो होइन? खास त त्यति त पुगेको रहेन रहेछ।
आन्टिसले भने, आन्टिसमा भने कि अब त्यति नै पुग्यो अब है। त्यो यसो बिजरले भने कि बिजर धन्न त्यति बाठो भएर त्यति चाहिँ भन्न सकेको रहेछ।
जन्म दर त पनि छैन उनीहरूको एक्ज्याक्ट, अब कुन दिन बर्थडे मनाउने, सबैले बर्थडे मनाउँछन् होइन, उहाँहरूलाई नि रहर लाग्दो त्यो पनि थाहा छैन एक्ज्याक्ट जन्मेको मिति।
बर्थडे भनेको त त्यस्तै उहाँहरूले त बिचरा केही नभएपछि त आशा मारेर बसेको होला नि सर। मार्न इच्छा त थियो होला, आशै मारेर बसेको होला नि, के गर्नु त अब।
ल यहाँ आमासँग कुरा गर्नु अब उहाँको चाहिँ। ल के के छोराहरूले के के कुरा गर्थ्यो?
हस् भन्नुहोस्।
ल हुन्छ हजुर, नमस्कार हजुरलाई।
ल म चाहिँ अलि यसो राखेर।
हजुर नमस्ते, धन्यवाद हजुरले धेरै धेरै भगवान भेट्नुभयो
म चाहिँ अब क्रिस्चियन परिवार परेँ हजुर।
भाइ नरुनु,
अनि क्रिस्चियन परिवार भएको हुनाले हामी एउटा प्रभुको शिक्षा पनि हामीलाई छ होइन। अब
हजुर
यसरी दिन दुखीहरूलाई बेसहारालाई सहारा दिनु नै एउटा दायित्व हो हाम्रो होइन। अब परमेश्वरलाई पनि यो धरती र आकाश सबैलाई पृथ्वीलाई बनाउनु भएको हजुर तपाईँ हामीलाई सबैलाई होइन।
हजुर
अनि यसरी नै अब बेसहारालाई सहारा दिनु एकदमै दायित्व हाम्रो छ होइन।
हजुर
तर पनि मान्छेले दायित्व हुँदा हुँदै पनि मान्छेले एकदमै अपमान गरेको हुन्छ होइन।
हजुर
यसरी नै अपमान गर्नु चाहिँ नहुनुपर्ने। अब यसरी नै हामी सबैको दायित्व हुन्छ। मानिस एउटा परमेश्वरले सृष्टि गर्नुभयो, सुन्दरता दिनुभयो हामीलाई, तपाईँ हामीलाई उहाँले जीवन दिनुभएको छ।
हजुर
यसरी नै यो नानीहरूलाई मैले पनि त्यो मेरो छोरी त्यो होस्टेलमा अब पढाइ लेखाइ गरिदिन्थ्यो। अनि मेरो छोरीले अनि यो दुईजना नानीले अनि दिदी तपाईँले त कति दयालु हुनुहुन्छ, हामीलाई प्लिज हामीलाई पनि तपाईँले एकदमै राम्रो हेरचाह गर्नुभएको छ भनेर भन्नु। मेरो नानी छोरीलाई त्यो होस्टेलमै पढाउँदै थियो मेरो नानी।
हजुर
अनि मेरो नानीले त्यहीँ अब मेरो पैसाहरू मागेर के के खानु मन लाग्यो त नानी भन्दाखेरि चाउमिन मोमो भन्थ्यो अरे क्या। अनि चाउमिन मोमो अब किनेर लगिदिनु हुन्थ्यो नानी दुई नानीलाई मोमो चाउमिन होइन।
हजुर
अनि यसरी लुगाफाटा पनि किनेर लगिदिनु भएको थियो, ब्यागहरू। अनि सबै जे जे समस्या परेको मेरो नानीलाई भेटेको बेलामादेखि यता चाहिँ उसले दुईजनाले चाहिँ हाम्रो कोही छैन भन्ने महसुस भएन अरे, कोही छैन भनेको महसुस भएन अरे होइन।
हजुर होइन
मेरो नानीलाई जबसम्म भेट्यो होइन, त्यहाँ मेरो नानी एउटा टिचर हुन्थ्यो, त्यो
नरुनु भाइ नरुनु।
हजुर
विद्यार्थीहरूलाई हेरचाह गर्ने अब पढाउने टिचर होइन। मेरो नानी पनि सानै उमेरको हो र पनि अब उसले चाहिँ माया ममता धेरै भाइहरूलाई दिएको, लुगाफाटा किनिदिएको, खानेकुरा के खानु मन लाग्यो नानी हो होइन, त्यो कुरा सोधेर अनि लगिदिने, किनिदिने, जुत्ता मोजा होइन, सबै खानेकुरा लुगाफाटा ब्यागहरू मैले पनि किनिदिएको छु।
हजुर हजुर
अनि यसरी पेन भेषहरू सबै कुरा के के खानु मन लाग्छ नानी भनेर कोही बेला त्यहाँबाट सरहरूसँग म एकछिन घर पुऱ्याएर आउँछु सर, घर पुगेर आउँछु भनेर लिएर आएको थियो नानीहरूलाई, दुई नानीलाई लिएर जान्छु भनेर। अनि यहाँ आएर मासुहरू ल्याइदिन्थ्यौँ, खानाहरू बनाइदिन्थ्यौँ होइन, मजाले खाएर। अनि त्यो एक दिन यो भाइहरूको अब कहिले वर्ष अलिकति होस खोलेको बेलामा होइन, त्यतिखेर चाहिँ हामीले अब यो मम्मी बाबा कहाँ छ भनेर होइन सबै कुरामा।
हजुर हजुर
अनि त्यहाँ चाहिँ एकपल्ट मैले सोचेको थिएँ यो दुईजना नानीको मम्मी पनि थियो, तर जन्डिस भएको थियो मम्मी, दुई नानीको मम्मी चाहिँ।
हजुर बेसी बढी रक्सी खान्थ्यो के दिदी, त्यही भएर हो।
रक्सी खान्थ्यो, रक्सी खाने र यत्रो यत्रो त्यो के अरे आँखा पहेँलो पहेँलो थियो। म त्यतिखेर चाहिँ बेसार बेच्थेँ क्या, बेसार सब्जीहरू बेच्थेँ। अनि मेरो 25 रुपियाँको बेसार उहाँले नै किन्यो।
ए
अनि तपाईँको त जन्डिस रहेछ बहिनी होइन, यसरी त खानु हुँदैन, जन्डिस लागेको मान्छे रक्सी जारहरू भन्थेँ मैले। अनि उहाँलाई सम्झाएर त्यो मैले 25 रुपियाँको बेसार दिएर आएको थिएँ मैले।
हजुर
सुन्नु न, सुन्नु त, यहाँ तपाईँको भदै क्या साह्रै रुयो हो, भगाउनु है अब के भन्नु अब, नानी सब के के अब हेर्नु न, यो अहिलेसम्म रोएको रहेछ।
हजुर।
हजुर
सानो नरो है कान्छ, छिटो भन्दा छिटो भेट्छ ल। अब बाबा पनि भेट्छौँ, फुपूहरू पनि भेट्छौँ, ठुलो बाबाहरू भेट्छौँ, बहिनीहरू भेट्छौँ, भाइहरू भेट्छौँ, अब सबै भेट्छौँ। म बिस्तारै बिस्तारै आफ्नो सन्तान परिवारहरूले चिनाउँछु राजा, नरो है।
ल नरुनु नरुनु।
जसरी भए पनि भेटाउँछु, उहाँ सरहरूले चिनाउनुहुन्छ।
अन्त लास्टै उहाँ साह्रै भावुक हुनुभयो।
होइन।
लु फुपूलाई हामी आउने कि जाने कि नजाने? फुपूलाई भेट्न जाने आउने अरे।
बिचरा रो आऊ आऊ है सानो जसरी भए नि आफ्नो तिमीहरू
कस्तो फुपू र भदैको त अनुहार पनि मिल्दो रहेछ रे। खै भाइ हात तल गर्नु त, हात तल गर्नु न। साह्रै रोयो है भाइ त। हेर भाइ, तिम्रो फुपूसँग अनुहारै मिल्दो रहेछ, सेम टु सेम, नाक
यो म माइली फुपू
भयो भयो कान्छ भयो।
त्यस्तै।
बाबा हामी तिनजनाको अनुहार मिल्छ। माइली फुपू, म, काइली अनि बाबुको बाबा, हामी तिनजनाको अनुहार एउटै छ। मैले फोटो पठाएको छ नि, सरले हेर्नुभयो होला नि, हामी एउटै अनुहारको
मैले अहिले आमाको फोटो देखाएको छुइनँ, एकछिनमा देखाउँछु म यहाँ भाइहरूलाई।
एउटै छ। मैले फोटो नि त्यो दादाको त्यो यो कान्छा र यो जेठो छ आसिम, त्यो एउटै हो, फेरि अनुहार एउटै छ।
एउटै छ है
हजुर, मैले त्यहाँ उसमा हालिदिएको थियो डिलर भयो कि
भाइ। ए फुपूहरूसँग अब नरुनु भन्दै हुनुहुन्छ बिचरा, अब त केही बोल्नै सकिरहेको छैन क्या। अनएक्सपेक्टेड। अब कहिले कहिले देख्नु भएको थियो फुपूलाई?
बुझ्ने भयो
त्यो तपाईँको मम्मीको फोटो अनि तपाईँहरू दुईजना भएको फोटो यी फुपूले नै पठाइदिएको छ हामीलाई।
भयो
त्यस्तो सम्हालेर राख्नु भएको रहेछ।
मैले पठाएको छ नि सानो मेरो कान्छा र ठुलो दाइ एउटा।
त्यो फ्रेम गरेर ठुलो बनाएर राख्नु मम्मीको फोटो ल।
खै हौ भयो नानी हो, अब भेटिहाल्यो त किन रुनु पर्छ।
अन्त नरुनु नरु भाइ, अन्त नरुनु।
बाबु नरो है, रुनु हुन्न नि सर, कमजोरी हुन्छ भित्र।
कान्छा त म दुख्ने डरै लाग्छ। अँ।
अब हिजोको सानो थियो, आजको बेलामा बुझ्ने भयो, हुने पनि सहज नहुने पनि सहज।
त्यस्तो
आफू पनि रुनु थाल्यो।
तपाईँहरूले यार मलाई नै भावुक बनाइदिनुहुन्छ।
फोन गर्दैछु।
दिदी चाहिँ कहाँ छ अस्ति हामीसँग बोल्ने दिदी?
ए माइलाको छोरी हो सर, माइला दाईको छोरी कान्छी।
ए हो,
हजुर सर,
ए उहाँसँग नि हामी कुरा गर्छौँ। तर उहाँले त देख्नु भएको थियो कि थिएन होला
देखेको छ, गाउँमा गएको नि सर। उहाँ माइला बुवाले ठुलो बाबाले बोकेर काठमाडौँ पुऱ्याउनु भएको। मैले खुदीमा आएर के अरे रक्सी एक बोतल अनि एक डब्बा छ्याङ हालिदिनु भयो।
त्यो दिदीले?
यो सानो आमाले बोकेर, यो ठुलो बाबु त माइला बुवाले बोकेको, ठुलो बाबाले बोकेर काठमाडौँ पुरा नफर्केको नि सर।
ए त्यो दिदीले पनि बोकेकै हो?
बोक्यो नि दिदी त गाई बार्को हो र ठुलै हो नि दिदी त, 28-29 वर्ष।
ए हो र।
हजुर,
ओहो। दर्शक महानुभावहरू, हजुर।
हाम्रो लुटु फुटु गर्ने बाबुहरू हो। यो सानो त बिचरा के पनि बुझेको, ठुलो चाहिँ हाम्रो काकातिर लुटु फुटु गर्दै यो सानो चाहिँ बोल्ने थिएन, धेरैसम्म नबोलेर उहाँ मनकामना के अरे मस्जिदभन्दा माथितिर बगेश्वरमा लगेर बोलेको नि यो सानो त।
ए हो र, बोलेको पछिसम्म बोलेको थिएन?
हजुर, धेरैसम्म बोलेको थियो। हजुर, धेरैसम्म नबोलेर बागेश्वर मन्दिरमा लगेको यो सानोलाई त।
ए सानो ऊ सनमलाई चाहिँ
हजुर हजुर,
हाँस्दैछ ऊ फुपूलाई देखेर।
अनि बुझेको छैन नि त बिचरा, यो त सानै छ नि त, बुझेको छैन नि त।
उसलाई यहाँ भाइलाई चाहिँ अलिअलि याद छ होला। हो फुपू अब चाहिँ याद भयो?
यो सानो पनि
भाकल चढाउनु भएको याद छ, भाकल चढाएको याद छ,
भाकल चढाएको याद छ अरे।
ए अलि त्यत्रो बच्चाले नि यत्रो याद त आउनु सकेको दिमाग भएको बिचरा मेरो सानो, त्यसरी दिमाग भएको बिचरा।
त्यो दिदीसँग गएको थाहा छ
टाढा बोकेको जस्तो लाग्छ,
दिदीले?
ढाडमा बोकेको जस्तो लाग्छ।
ढाँडमा दिदीले बोकेको जस्तो लाग्छ अरे।
भैँसी चराउने बेलामा बोकेर लान्थ्यौँ। अनि उहाँको आमाले तलमाथि सिङ्गापुरीको ड्रेस लगाएर आउनुभएको थियो। अनि त्यहाँबाट मैले बेसारबाट आफ्ना मान्छेले बेसारबाट ठाउँ ठाउँ भेटाएर लग्यो। अनि मसलाहरू ल्याएर बाँड्दै आउनु, त्यसरी फ्यामिली हुनुहुन्थ्यो। के गर्ने, भगवान्ले त्यस्तो मान्छेले लाँदो रहेछ।
भनेपछि त्यो दिदीको नाम थाहा छ अलिअलि? थाहा छैन। त्यो दिदीलाई के भनेर बोलाउँथ्यो?
खोइ नाम त के हो, यता गाउँतिर त तोमाया भन्छन् के अरे, दिदीको नाम तेजमाया हो। अब सन्तान परिवार धेरै छ।
ए
इन्द्रमाया, रेखामाया साइलाको भयो, छुमाया र लुमाया ठुलो दाइको भयो, खुसीमाया यही बाबुको दिदीको भयो। अनि यो के अरे तेजमाया, चन्द्रमाया, तोमाया माइला दाइको भयो। अनि काइला दाइको पनि छन् चारवटा, देवमाया, जितमाया, सुषमा, कान्छीको त के हो कुनि।
थुप्रै छ नि सन्तान त। उहाँ आयो भने राजा आज फेरि घेर्छन् होला।
यत्रो धेरै सन्तान हुनुहुन्छ है
धेरै छ, 130 वटा कि 35वटा हो कि 34वटा छ हौ सन्तान गन्दाखेरिमा।
होइन भाइ? उहाँको बुवा सधैँ कुन टाइममा अनलाइन आउन सक्नुहुन्छ?
आइतबार चाहिँ छुट्टी भन्नुभएको छ सर, पर्सि आइतबार होला, भोलि शनिबार पर्सि आइतबार 4 बजे भन्दा यता छुट्टी हुन्छ, बिहानै 5 बजे जान्छौँ भन्ने सुनेको थियो। अलिक मोबाइलले साथ दिएको।
त्यहाँको 4 बजी भनेपछि यहाँको कति बज्छ? नेपालको 4 बजी?
नेपाली 3:45 बजे भनेर मैले हिजो मिडियामा बोलेको सुनेको थियो भाइको। अनि के अरे अलिकति मोबाइलले साथ दिनुभएको छैन भनेर भन्नुभएको थियो सर।
ठिकै छ। अहिले अब त्यहाँ दिदीसँग नि कुरा गराउँछौँ। अब भाइहरूलाई पोखरा लिएर आउनु मात्रै काम बाँकी रह्यो होइन, सबै कुरा भइहाल्यो। अब यहाँ अलिकति डकुमेन्टेसन केही मिलाउनु पर्ने होला भाइहरूको सर्टिफिकेटहरू है, अनि त्यसपछि उतै भेटौँला।
हजुर हजुर। यो बाबाहरू त पोखरा ल्याउने भन्दा पनि बरु बेसरतिरै लगेको भए तर सिङ्गल खर्च हुन्छ कि जस्तो लागेको छ सर। अब के गर्ने सल्लाह गर्छौँ हामीहरू। यताबाट बेसर लग्यो भने बरु हामी पनि यताबाट बेसर गएर फेरि बेसरमा यसरी पोखरामा घुमेर पोखराबाट यसरी गइ नै हुन्छ, पोखरा आएर फेरि पोखराबाट गइ नै हुन्छ।
त्यो भाइहरूको जन्म दर्ता बनाउनु चाहिँ उता बेसार के के भन्ने ठाउँ अरे?
बेसर लमजुङ हो। अब काठमाडौँबाट आयो भने डुम्रेबाट यता पोखरा आउँदा धेरै टाइम छ, अनि फेरि बेसर गयो भने फेरि डुम्रेबाट बेसर चाहिँ अलिक नजिक हुन्छ, अनि पोखरा आयो भने फेरि त्यही डुम्रेबाट फर्केर जानुपर्छ।
ए हुन्छ हुन्छ, हामी त काठमाडौँ हुँदै आउँदैनौँ, यता मुगलिङबाट आउँछौँ।
लमजुङ त्यही दिन मुगलिनबाट आयो भने डुम्री भन्ने ठाउँ छ, डुम्रेबाट उता यसरी घुम्यो भने बेसर पुग्छ, फेरि यसरी घुम्यो भने पोखरा आइपुग्छ सर।
ए भनेपछि बेसारमा गएर डाइरेक्ट उहाँको नानीहरूको जन्म दर्ता बनाउँदै अनि पोखरा लाँदा पनि हुन्छ होला।
त्यसो गरे नि हुन्छ। मेरो नि छोरीको जन्म दर्ता त छन्, छोरीको नागरिकता छैन।
अँ
अनि के के गर्नु म बहिनीहरूसँग पनि म सल्लाह गर्दै गर्छु, हजुरसँग पनि म कन्ट्याक्ट गर्दै गर्छु। मेरो बाबुहरूलाई नरो भन, राम्रोसँग सम्झाउ पढायो भने बिचरा बाटोमा गुँडो हालिदियो। अब के गर्ने त, अब यो नानी बाबुलाई के को दोष त सर होइन। अब गल्ती त आफ्नै बुवा आमाको कोही दोष दिन पर्यो। यो नानीहरूलाई त केही पनि थाहा छैन, केही नै थाहा छैन।
हो हो हो।
बिचरा पालेर परमेश्वरको सन्तान बनाएर पाल्नु भएको रहेछ उहाँ आमाले बिचरा।
उहाँ जेठा छोरा चाहिँ 9मा पढेको रहेछ।